Everyone, welcome to my YouTube channel स्वागत छ हजुरहरूलाई। आज म फेरि पनि नयाँ रेसिपीको साथमा आएको छु। आज मैले फेरि बनाउन जाँदैछु नयाँ स्टाइलको चटनी बनाउन। यो चाहिँ मेरो स्टाइलको चटनी हो। अनि मैले चटनीको लागि लिएको छु यो चाहिँ पाँचवटा टमाटर, पाँचवटा मतलब यो चारवटा, अनि यो चाहिँ ठुलो टमाटर छ, ठुलो टमाटर लिएको छु। त्यसपछि मैले रातो खुर्सानी अनि मैले लिएको छु लसुन, 2 4 6 7 8वटा, आठवटा जति लसुन। अनि यो मैले टमाटर, अनि मैले चाहिँ बिर्सेको थिएँ यो चाहिँ के हो, टिमुर। यो चाहिँ टिमुर चाहिँ मैले बिर्सेको थिएँ, मैले टिमुर पनि लिएको छु। अनि रातो खुर्सानी, अनि त्यसपछि लसुन अनि टमाटर। त्यसपछि मैले यहाँ लिएको छु एउटा पटिलामा पानी। अब यसले टमाटरहरूलाई मैले सबैलाई यसमा राखिदिन्छु पानीमा उमाल्नको लागि। अनि मैले लसुनलाई पनि राखिदिएँ, त्यसपछि मैले खुर्सानीलाई पनि राखिदिएँ पकाउनलाई। त्यसपछि मैले राखेँ यो टिमुरलाई पनि राखिदिएँ मैले, किनभने टिमुर फुल्छ नि त, सबै चिज फुल्छ। यसलाई मैले सबैलाई मिलाएर मैले यसलाई छोपेर चाहिँ मैले चाहिँ पकाउँछु। अब चाहिँ यो मेरो टमाटर सबै चिज पाकिसक्यो। अब चाहिँ मैले यसलाई चाहिँ निकाल्नु पर्ने हुन्छ। यत्रो ठुलो टमाटर छ। चाहिँ मैले यसलाई सबैलाई निकालिदिनुपर्छ। टिमुर पनि फुलेर कत्रो कत्रो भएको। अब चाहिँ मैले यसलाई सबैलाई लिएँ साइडमा। अब चाहिँ यसलाई पानी छ नि त, अनि त्यसपछि पानीलाई चाहिँ यसलाई तराउनु पर्ने हुन्छ खुर्सानीलाई। अब यसको यो चाहिँ यसको छिल्कालाई चाहिँ कत्रो मोटो मोटो छिल्का हुन्छ यसको टमाटरको। लसुन लुकेर बसेको छ। यो त कत्रो टमाटर छ। मैले चाहिँ यो धेरै टमाटर लिएको, किनभने यो टमाटर यो चटनी चाहिँ फ्रिजमा तपाईँहरू एक दुई दिनसम्म राख्दा पनि, राखेर खाँदा पनि हुन्छ। यो टमाटर चाहिँ फुटेको थियो, चाहिँ यो खराब छैन, राम्रो छ। चाहिँ सबैलाई मैले चाहिँ सबै छिल्का हटाएँ। अनि यसलाई चाहिँ मैले चक्कु लिएर पनि काटिदिएँ। अब यसलाई चाहिँ मैले चक्कुले यसरी गरेर यसलाई सेलाउनलाई चाहिँ राखिदिन्छु। यसरी चाहिँ सबै टमाटरलाई काटेर मैले अब चाहिँ यसलाई चाहिँ मैले एकछिनसम्म सेलाउनलाई चाहिँ राख्नुपर्छ। यो पानीलाई चाहिँ मैले यत्तिकै छोडिदिएँ। पानी अहिले पानी चाहिँ के गर्नुपर्छ म पछि बताउँछु। अब चाहिँ यो सेलाइसकिसक्यो यो टमाटर। अब चाहिँ मैले यसलाई चाहिँ मिक्सीमा राखेर मैले मिक्सीमा पिसिदिन्छु। मिक्सीमा राखेर नै, जारमा राखेर मिक्सीमा पिसेर मैले चाहिँ मिक्सीमा जारमा मैले सबै राखिदिएँ पानीसँगै सबै। अब यसलाई मैले पिस्छु। अब चाहिँ मैले यो पिसेर रेडी गरेँ। अब चाहिँ मैले पिसेर यत्तिको राखिदिएँ। यो चाहिँ धेरै राम्ररी पनि मैले पिसेन, यो चाहिँ मोटो मोटो गरेर नै राखिदिएँ, किनभने मोटो मोटो नै राम्रो लाग्छ। यो चाहिँ पिसेर अब चाहिँ मैले यहाँ ताप राखेँ तेल गरम गर्नलाई। अब चाहिँ मैले यसमा तेल राखिदिएँ। यो चाहिँ पिसेर रेडी भयो। यसको लागि चाहिँ मैले यो फेरि यस्तै मसिनो मसिनो गरेर, यति मसिनो मसिनो गरेर मैले प्याज काटेको छु चटनी बनाउनको लागि। अब चाहिँ तेल चाहिँ गरम भइसक्यो। अब यो तेलमा मैले थोरै राख्दै जिरा फुराउनलाई। जिरा यतिको भइसकेपछि मैले राख्दै प्याज। अब यो प्याजलाई मैले राम्रोसँग भुट्छु। प्याजलाई चाहिँ रातो गरेर मैले भुट्नु पर्छ। अब चाहिँ यो चाहिँ भइसक्यो, यतिकैमा राम्रो लाग्छ यसलाई चाहिँ राख्नलाई। यो चाहिँ यी चटनीमा चाहिँ प्याजको पात अनि लसुनको पात भयो भने चाहिँ एकदमै राम्रो लाग्छ यो चटनीमा। तर अब त सिजनै छैन, त्यही भएर मैले प्याजमा बनाएको छु। हजुरहरूको घरतिर पाइन्छ भने प्याज र लसुनको पातले अलि धेरै काटेर मजाले यसरी फ्राई गरेर त्यसपछि बनाउनु होला। अब चाहिँ यो मैले चटनी यसमा यो भइसक्यो। अब यो चटनीलाई चाहिँ मैले यसमा राखेँ। अब यो मैले सबैलाई राख्दै अब यसलाई मैले राम्रोसँग मिलाउनु पर्छ। अनि यो त्यो मोटो मोटो छ नि त कुनै, अनि यसमा गल्छ। यस्तै यो कुनै कुनै गलेछ, पिसे छैन नि त, मोटो मोटो नै मैले पिसेर राखेको थिएँ। लाइन पनि गयो गाइज, यस्तो गर्मी छ हौ, त्यसपछि लाइन गएको गएकै गरिराखेको छ। अब यसलाई चाहिँ मैले राम्रोसँग फ्राई गर्नुपर्छ सुकुन्जेलसम्म। अनि मैले चाहिँ अघि यसमा चाहिँ नुन हालेको थिएन, अब चाहिँ मैले चटनीको अनुसार नुन हाल्छु। अब चाहिँ यसलाई मैले राम्रोसँग यसको पानी जलाउन पर्छ। यसलाई चाहिँ राम्रोसँग अब यो पानी पनि सुक्दै सुक्दै गइराखेको छ। यसलाई चाहिँ राम्रोसँग चलाएको चलाइ गर्नुपर्छ, किनभने यो तल सर्छ, त्यही भएर। यो चाहिँ रोटीसँग एकदमै मन पराउँछ मेरो नानीले, मेरो छोरीको फेभरेट चटनी।
यो चाहिँ रोटीसँग राम्रो लाग्छ। अब यो चाहिँ गलेको थिएन अघि, मैले मोटो मोटो नै पिसेको थिएँ। अब यो चाहिँ सबै गल्छ। ए कहाँ राखेको छु मैले। अब चाहिँ यो चाहिँ भइसक्यो, जल्न पनि थाल्यो। चाहिँ मेरो चटनी बनेर रेडी भयो। यसलाई चाहिँ अघि त्यो गरेको यसलाई हल्का हल्का यसरी दबाइदिन्छु नि त मैले, मोटो मोटो थियो पिसेको। अब चाहिँ मेरो अब बनेर रेडी भयो। मैले चाहिँ यसलाई बन्द गर्दै आगो, अब यसलाई तल पनि झार्दै यो चाहिँ मेरो चटनीको रेसिपी बनेर रेडी भयो। हजुरहरूले यसमा धनियाँ पनि राख्न सक्नुहुन्छ, मैले चाहिँ राख्दैन किनभने मलाई यसको स्वाद लिनु छ। तिमुर भयो भने अनि धनियाँ नहाल्दा पनि ठिक लाग्छ, तिमुर भएन भने अनि फेरि धनियाँ पनि हाल्दा ठिक्कै लाग्छ। त्यही भएर मैले चाहिँ तिमुरलाई लिएन, ए तिमुरलाई लिएँ, मतलब तिमुरको स्वाद लिनलाई मैले धनियाँ राखेन।
अब चाहिँ मेरो तेल पनि कस्तो राम्रो छप्पको भइसकेछ। अनि यो चाहिँ चटनी चाहिँ एकदमै देखिँदा पनि राम्रो देखिराखेको छ। यो चटनी तेल पनि राम्रो छ, तेल अनि सबै मिलेर राम्रो बनेको छ। हजुरहरू पनि बनाएर एकचोटि ट्राई गर्नुहोला। अनि त्यसपछि भिडियो हेरेर साथ दिने साथीहरूलाई thank you so much भन्न चाहन्छु। एन्ड फुल वाच गरेर भिडियो हेरिदिनु होला भन्दै अब चाहिँ म फेरि नयाँ रेसिपीको साथमा फेरि पनि आउने नै छु भन्दै म बिदा हुन चाहन्छु। Bye bye all.